नमस्कार मित्रहरू, स्वागत छ यहाँहरूलाई मेरो अर्को एउटा भिडियोमा। म यहाँहरूलाई चाहिँ आज यो पोखरी मावि देखाउन गइरहेको छु। 8 राई गाउँपालिकाको वडा नम्बर 5 छातेढुङ्गामा 2016 सालमा स्थापना भएको हो यो स्कुल। यो माथि यहाँहरू देखिराख्नु भएको छ, यो हो लाइब्रेरी। त्यहाँदेखि परतिर देख्न सक्नुहुन्छ त्यो चाहिँ सरस्वतीको मन्दिर हो। र यहाँ म देखाइरहेको छु कि यो पोखरी माविको यहाँ चाहिँ विशाल बिल्डिङ थियो, पुरानो बिल्डिङ, तर यो काठमा धमिरा लागेर र 2072 सालको भूकम्पले गर्दा यो बिल्डिङ छेदविच्छेद हुन पुग्यो र बिचमा ठेक्का लागेको थियो। यो ठेकदार र चाहिँ सरकारको बिचमा कुरा नमिलेर अहिले यो काम रोकिराखेको छ। यहाँहरू हेर्न सक्नुहुन्छ, यो विगतमा पोखरी मावि पढेर जाने महानुभावहरू, यहाँ पढाएर जाने महानुभावहरूको लागि यो अवस्था पोखरी माविको देख्दा निकै दुःख लाग्छ होला। यहाँहरूको आँखा रसाउनेछ, मन चसक्क हुनेछ मित्रहरू, र पेट पनि पोल्नेछ। तर यो यथार्थ हो कि हामी कामना गरौँ कि यो बिल्डिङ पनि छिट्टै सम्पन्न होस्। तर यो अवस्था मात्रै छैन मित्रहरू पोखरी माविको। म यहाँहरूलाई चाहिँ पोखरी माविको अर्को एउटा नयाँ बिल्डिङ बनेको छ, म यहाँहरूलाई यो नयाँ बिल्डिङतर्फ लिएर जाँदैछु। यो नयाँ बिल्डिङ चाहिँ HPF women practice फाउन्डेसनको सहकार्यमा निर्माण भएको हो र यहाँहरूलाई म देखाउँदैछु। यो स्वर्ण, यो विद्यालयले चाहिँ स्वर्ण महोत्सव मनाएको बेलामा यो स्वर्ण स्मारक र यतापट्टि पनि दुईटा कक्षाहरू सञ्चालन भइरहेछ। यहाँ तल तपाईँहरू अहिले देखिराख्नु भएको छ, यो चाहिँ पोखरी माविको खेल मैदान हो। र यहाँ आज चाहिँ यो आठ राई बहुउद्देश्य सहकारी संस्थाको चाहिँ वार्षिक साधारण सभा भइरहेको छ। यहाँ प्रत्येक वर्ष चाहिँ दीपावली मेला लाग्ने गर्दछ। दीपावली मेला लाग्दाखेरि यहाँ चाहिँ फुटबल खेल, यो 11 साइजको खेल मैदान हो र यहाँ फुटबल खेल लगायत विभिन्न खेलहरू हुने गर्दछन्। र पोखरी माविको नयाँ बिल्डिङ यहाँ हामी अलिकति पछाडिको भागबाट थोरै देखिरहेका छौँ। अहिले यो बनेको यो HPF women practice फाउन्डेसनको सहकार्यमा चाहिँ बनेको यो बिल्डिङ 1 करोड 1 लाख रुपियाँमा यो तयार भएको हो। यो निकै छिटो बन्यो कि नेपालमा चाहिँ सरकारी योजनाहरू यति छिटो बनेको सायदै यो रेकर्डै हुनुपर्छ। अब धेरै ठाउँमा बनाएका त छन्, तर यो पनि यो साह्रै छिटो बनेको बिल्डिङ हो। यो 8 कोठा छन्, यहाँहरू हेर्न सक्नुहुन्छ। यो निकै आकर्षक छ। अब यो बिल्डिङबाट चाहिँ पढाइ यहाँ सञ्चालन हुनेछ। यसको बाहिरी यो अलिकति भाग यहाँ बाँकी छ फिनिसिङ गर्न, तर यो भित्र कक्षा कोठाहरू रङरोगन गर्नेदेखि लिएर बिजुली वायरिङ गर्ने काम यो सकिसकेको छ। यो बिल्डिङ अपाङ्ग मैत्री बिल्डिङ हो। यहाँहरू हेर्न सक्नुहुन्छ कि माथि पुरानो बिल्डिङ जहाँ थियो त्यो अवस्था हेर्दाखेरि निकै दुःख लाग्थ्यो भने यो बिल्डिङ देखेपछि निकै खुसी लाग्छ। मित्रहरू, म यहाँहरूलाई यतापट्टि देखाउँछु। पोखरी स्कुल माविले चाहिँ यो रुद्राक्ष खेती पनि गरेको छ। यहाँ निकै रुद्राक्ष खेती छ। यो निकै धनी विद्यालय मध्येको एक झापा जिल्लामा चाहिँ 213 बिघा जमिन छ भने यहाँ चाहिँ यो पहाडी क्षेत्र, यहाँ वरिपरि यो विद्यालयको विशाल जग्गा छ, 280 रोपनी जग्गा छ। यो जग्गा चाहिँ विभिन्न दाताहरूले चाहिँ दिनुभएको हो। यो पूर्वकै धनी स्कुलमध्ये एउटा स्कुल हो र यो जब विद्यालयको बिल्डिङ भूकम्पले भत्कायो त भत्किसकेपछि यहाँका चाहिँ विद्यार्थीहरूको लागि, शिक्षकहरूको लागि निकै असहज थियो, निकै कष्टकर थियो पढाउन पढ्न। तर अब यो नयाँ बिल्डिङ बनिसके पछाडि चाहिँ निकै सहज हुनेछ। र यो जसरी नयाँ बिल्डिङ चाहिँ बनेको छ त्यसरी नै यो बिल्डिङबाट चाहिँ उत्पादित शैक्षिक जनशक्ति चाहिँ यो बिल्डिङ जत्तिकै चम्किला बनुन्, उनीहरूको भविष्य पनि त्यस्तै चम्किलो बनोस्। मित्रहरू, यो पोखरी मावि पढेर जाने महानुभावहरू देशको उच्च ओहदामा पुग्नु भएको रेकर्ड छ। यहाँहरूलाई कस्तो लाग्छ, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र मित्रहरू मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र यो पोखरी मावि सम्बन्धी यहाँहरूलाई अझै धेरै जानकारी छ, कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट छोड्न सक्नुहुन्छ। हस्, धन्यवाद, नमस्कार।